युवामाझ खेल संस्कृतिको विकास, स्वस्थ प्रतिस्पर्धाको प्रवद्र्धन तथा सामाजिक एकता बलियो बनाउने उद्देश्यका साथ बुटवलमा फुटसल प्रतियोगिता हुने भएको छ। बुटवल उपमहानगरपालिकाको संरक्षण, रेडबुलको मुख्य प्रायोजन र फुलबारी गाइजको आयोजनामा चौथो संस्करणको फुलबारी गाइज फुटसल प्रतियोगिता हुने भएको हो। पहिलो संस्करणमा 50 हजार रुपैयाँ राशिबाट सुरु भएको प्रतियोगिताको पुरस्कार राशि चौथो संस्करणमा आइपुग्दा 1 लाख 25 हजार रुपैयाँ बनाइएको छ। सुखानगर स्थित एड्रिक फुटसलमा साउन 29, 30 र 31 गते हुने प्रतियोगिताको तयारी तीव्र रूपमा भइरहेको शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी संस्थाका अध्यक्ष तेजु राना मगरले बताए। प्रतियोगिताको उपविजेता टिमलाई नगद रु. 60 हजार रुपैयाँबाट पुरस्कृत गरिने खेल संयोजक सरोज दर्लामीले बताए।
यो फोर्थ रूपन्देही ओपन फुटसल टुर्नामेन्ट हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ रेडबुलले। हामी यो चौथो संस्करण हो हाम्रो यो फुटसल टुर्नामेन्टको। हाम्रो योपालि प्रथम पुरस्कार 1,25,000 रहनेछ, दोस्रो पुरस्कार 60,000 रहनेछ। अनि हामीले यसबाहेक बेस्ट किप्पर, हाई स्कोर अनि प्लेयर अफ the टुर्नामेन्टलाई सम्बोधित गर्नेछौँ। ओपन फुटसल टुर्नामेन्ट हो। काठमाडौँदेखि, पोखरादेखि, चितवनदेखि फोन आइरहेको छ। हामी सकेसम्म यसलाई व्यापक रूपमा भव्य सभ्य यसलाई कसरी हुन्छ राम्रोसित सम्पन्न गर्छौँ।
टिम दर्ताका लागि साउन 27 गतेसम्म समय रहेको छ। प्रतियोगितामा 22 टिम बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पत्रकार सम्मेलनमा बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणा, संस्थाका वरिष्ठ सल्लाहकार हसन्त लामा, लाफा समूहका अध्यक्ष बबिन थापा तथा दिनेश थापाले युवाहरूमाझ एकजुट गरी सामाजिक क्षेत्रमा अग्रसर गर्न संस्थाको भूमिकाबारे चर्चा गरेका थिए।